नेकपा माओवादी केन्द्र जिल्ला समन्वय समिति झापाको विस्तारित बैठक तथा जनतासँग माओवादी विशेष रूपान्तरण अभियानको अभिमुखी कार्यक्रम सम्पन्न भएको छ। समन्वय समिति झापाका अध्यक्ष राजु आचार्य अग्निको अध्यक्षता एवं पार्टीका केन्द्रीय सदस्य तथा 1 नम्बर प्रदेश संसदीय दलका नेता इन्द्र आङ्बो मौसमको प्रमुख आतिथ्यमा कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा पार्टीका झापा क्षेत्र नम्बर 3 का संयोजक भवानी प्रसाद दङ्गाल भानुले केन्द्रीय सर्कुलर वाचन गर्नुभएको थियो भने कार्यक्रमको सञ्चालन सचिव मोहन टुडुले गर्नुभएको थियो।
समन्वय समितिका सचिव कमरेड, आजको यस कार्यक्रमका अध्यक्ष एवं नेकपा माओवादी केन्द्र झापा जिल्ला समन्वय समितिका संयोजक कमरेड, प्रमुख प्रदेश संसदीय दलका नेता कमरेड, आजको कार्यक्रममा उपस्थित नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका केन्द्रीय सदस्य तथा अतिथि कमरेडहरू र यसै गरी ड्यासमा आसीन प्रदेश कमिटीका स्वीकार्नुहोस् क्रान्तिकारी लाल अभिवादन। र म यो परिपत्र पूर्ण बैठक अध्यक्ष कमरेड प्रचण्डको अध्यक्षतामा यही साउन 17 गतेदेखि सुरु भई साउन 21 गते अपराह्न 5 बजे सम्पन्न भयो।
बुधबार बिर्तामोडमा सम्पन्न उक्त कार्यक्रममा नेता आङ्बोले पार्टी सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको यात्रामा अघि बढेको बताउनु भएको थियो।
सन्तुष्ट बनाउने अर्थात् त्यो ढङ्गको सेवा प्रवाह गर्ने यो कुरामा हामीले सँगसँगै जोड गर्नुपर्छ। जहाँसम्म कृषिको कुरा छ, अहिले हाम्रो कृषि प्रधान मुलुक भनेर हामीले भनिराखेका छौँ। अहिले पछिल्लो तथ्याङ्क पनि हेर्नुहोस्, हामीले अझै पनि चाहिँ खर्बौँ मूल्यका चाहिँ खाद्यान्नहरू नेपालमा आयात गर्नुपर्ने स्थिति छ। भर्खरै मात्रै चाहिँ खास गरेर चाहिँ रुसले चाहिँ एउटा जुन एउटा ब्ल्याक सी सम्झौता भन्ने छ रुसको, त्यो भनेको चाहिँ रुस र युक्रेनको बिचबाट चाहिँ खास गरेर चाहिँ पश्चिम युरोप र चाहिँ खाडी राष्ट्रहरूमा जाने खाद्यान्न चाहिँ पठाउने जुन सम्झौता छ, त्यो सम्झौताबाट रुस पछाडि हटिसके पछाडि विश्वभर खाद्यान्नको अभाव हुने चाहिँ त्यो एउटा चाहिँ सम्भावना देखियो। त्यो देखिसके पछाडि भारतले चाहिँ आफ्नो देशमा उत्पादित वस्तुलाई बाहिर पठाउनको निम्ति रोक लगाउने अर्थात् चामल र चाहिँ मैदा बाहिर नपठाउने भन्ने एउटा निर्णय गर्यो भारतले। त्यो निर्णय गर्ने बित्तिकै हामी सबभन्दा पहिला आत्तिनु पर्यो, किनभने हाम्रो कृषि प्रधान मुलुक भनेर हामीले हाम्रो देशलाई भन्छौँ। झन्डै 67% हाराहारी नेपाली जनता कृषकहरू छन् भनेर भन्छौँ हामी भन्नलाई। तर चाहिँ हामीले अहिले खाद्यान्न चाहिँ के भइरहेको छ भने बाहिरबाट आयात गर्नु परिरहेको छ। अनि भारतले चामल रोक्छ अरे, भारतले मैदा रोक्छ अरे भन्दा हामी आत्तिनुपर्ने स्थिति छ। तपाईँ दुईवटा कुरा मात्रै भन्छु, पहिला पनि मैले यो यहाँ एउटा कार्यक्रममा भनेको थिएँ, करिब तपाईँ इजरायलमा हेर्नुहुन्छ भने करिब 4% मान्छेले मात्रै कृषि पेसा गर्छन् इजरायलमा। संसारको एउटा चाहिँ संसारकै मोडेल कृषि चाहिँ इजरायल, जापान, कोरिया चाहिँ के अरे बेलायतको कृषिलाई मानिन्छ। 4% चाहिँ मात्रै कृषकहरू छन्, तर पनि उनीहरूले चाहिँ खान मात्रै होइन, हामी जस्तो देशहरूलाई दिन र बेच्न पनि पुर्याउँछन् उनीहरूले। तपाईँ बेलायतमा हेर्नुहोस्, जम्मा 5% नागरिकहरू मात्रै कृषि पेसामा आधारित छन्, तर पनि त्यहाँ उनीहरूले खान पुग्छ, बेच्न पनि पुग्छ, कहिलेकाहीँ हामी जस्तो गरिब देशहरूलाई अनुदान दिन पनि पुग्छ। तर 67% हाराहारी नेपाली जनता कृषि पेसामा आधारित छ भन्ने हाम्रो अहिलेसम्मको तथ्याङ्क छ। तर अहिलेसम्म हामीलाई चाहिँ खान पनि पुग्दैन। भारतले, मैले अघि पनि भने, भारतले चामल र चाहिँ मैदामा चाहिँ रोक लगाउँछ अरे भनेर अलिअलि चर्चा चल्ने बित्तिकै हामी चाहिँ आतङ्कित हुनुपर्ने खालको चाहिँ स्थिति बनेको छ। त्यस कारणले गर्दा मूल कुरा के हो भने उत्पादनमा वृद्धि यहाँ जरुरत छ। अब यहाँ उत्पादन वृद्धि गर्दा पनि थाहा छ, छिमेकी भारत र छिमेकी चीन दुईटा मुलुकमा राज्यले कृषि क्षेत्रमा असाध्यै धेरै ठुलो लगानी गरेको छ। कम लागतमा त्यहाँ उत्पादन हुन्छ। त्यो उत्पादनसँग प्रतिस्पर्धा गर्न हामीलाई धेरै गाह्रो परिरहेको छ। यो कुरा पनि हामीले महसुस गरिरहेका छौँ, जसले गर्दा नै कृषि क्षेत्रलाई राज्यले संरक्षित क्षेत्रको रूपमा चाहिँ व्याख्या गरेको छ, परिभाषित गरेको छ। यहाँ मैले सबै कमरेडलाई बुझाउन खोजेको कुरा कहाँ मात्रै हो भने हामीले अब आयात प्रतिस्थापन गर्ने र चाहिँ कम्तीमा चाहिँ हामी उत्पादन वृद्धि गरेर आत्मनिर्भर देशलाई चाहिँ आत्मनिर्भर बनाउनेतर्फ। त्यस कारणले आज हरेक नागरिकहरू आत्मनिर्भर हुनुपर्छ। हाम्रो हरेक कमरेडहरू अब आत्मनिर्भर हुनुपर्छ, आफै काहीँ न काहीँ उत्पादनमा सहभागी हुनुपर्छ। होइन, मान्छेले ऊ उत्पादनमा सहभागी नै छैन, उत्पादनमा ऊ जोडिएकै छैन, तर ठुलो ठुलो खर्च गर्छ भने उसले कहाँबाट खर्च ल्याएर गर्छ? यहाँ एउटा प्रश्न उठ्छ, माओवादी पार्टीका मान्छेहरू धनी हुनुहुन्छ कि हुँदैन त? माओवादी पार्टीमा लागेका मान्छेले सम्पत्ति कमाउन पाउँछ कि पाउँदैन त? यहाँ सबै कमरेडले के बुझ्नु जरुरत छ भने पहिला अलि राम्रो लुगा लगाउने, अलि मिठो खाने, अलि राम्रो घरमा चाहिँ बस्ने साथीहरूलाई हामीले हेर्ने नजरै गलत थियो हाम्रो। तर त्यो होइन। अब मैले अघि पनि भने, अब हामीले पनि यहीँ प्रतिस्पर्धा, हामीले राज्यलाई ट्याक्स तिर्नुपर्छ, राज्यको नीतिभित्र हामी बस्नुपर्छ।
र चाहिँ यहीँबाट प्रतिस्पर्धा गरेर माओवादी पार्टीका साथीहरू पनि धनी हुनुपर्छ, माओवादीका साथीहरू पनि आत्मनिर्भर हुनुपर्छ, स्वरोजगार हामीले पनि चाहिँ मतलब रोजगारी सिर्जना हामीले पनि गर्नुपर्छ, किनकि पार्टीको आधिकारिक लाइन यो हो। मैले अघि पनि तपाईँलाई यसमा जोड गर्न खोजेको कुरा के भने हाम्रो उत्पादनमा र आर्थिक विकासमा हाम्रो ध्यान हुनुपर्छ।
त्यस्तै केन्द्रीय सदस्य शिवकुमार मण्डलले माओवादीकै एजेन्डामा मुलुक चले पनि जनतालाई बुझाउन नसक्दा पार्टी कमजोर बन्दै गएको बताउनुभयो। पछिल्लो समय माओवादी पार्टी पोखरीमा जमेको पानी जस्तो भएको बताउँदै उहाँले अब गडगडाएर बग्ने खोला बनाउन पार्टीले 3 महिने अभियान सञ्चालनमा ल्याएको समेत उल्लेख गर्नुभयो।
हुन नदिने तत्त्वहरू पनि हाम्रा विरुद्धमा खनिएको छ। हामी विरुद्ध थुप्रै प्रकारका चाहिँ तपाईँको चाहिँ विरोधीहरू लागेको अवस्था छ। हाम्रा विरुद्धमा धेरै प्रकारका प्रहार भइरहेको छ। यी सबै प्रहारलाई झेल्नका निम्ति पनि, यी प्रहारका प्रतिवाद गर्नका निम्ति पनि हामीले जनताको बिचमा जान जरुरी छ। त्यसकारण यो अभियानका माध्यमबाट जनविरोधीहरूलाई हामीले चाहिँ नाङ्ग्याउनु छ, हामीले जनताका वास्तविक मुद्दालाई स्थापित गर्नु छ र माओवादी पार्टीलाई नयाँ तरिकाले सुदृढ गरेर अगाडि बढाउनु छ। यो सङ्कल्प र उद्देश्यका साथ हामी सबै अभियानमा जुटौँ। हामी सबै हिजोका विगतका चाहिँ हाम्रा तिता मिठा कुराहरूलाई त्याग्दै, हाम्रा बिचमा नकारात्मक कुराहरूलाई त्याग्दै सकारात्मक कुराका साथ अगाडि बढ्ने सङ्कल्पका साथ अगाडि बढ्ने र यो अभियान हामी पूर्ण रूपमा सफल बनाउनेछौँ भन्ने कुरा राख्दै म आफ्नो भनाइ अन्त गर्न चाहन्छु। हस्त क्रान्तिकारी अभिवादन।